मैले कैयौँ सभासदहरूलाई सोधेँ, त्यसको जवाब दिनु सकेन भाइ। मलाई सम्मान लाग्नु सदस्य होइन, मेरो सोध्ने अधिकार छ। पत्रकार बन्धुहरू, तपाईँको सोध्ने अधिकार छ। तपाईँले ठाउँमा जानुहुन्छ नि, मन्त्रीहरूको केपी ओलीलाई सोध्नु सक्नुहुन्छ, सुशील कोइरालाको बोलिसक्नु मान्छेहरू सोध्ने कुरो भएन, शेरबहादुरलाई सोध्नु सक्नुहुन्छ र अरू ठुल्ठुला नेताहरूलाई पनि सोध्नु सक्नुहुन्छ। जो आदिवासी भनिसक्छ भने कुन समुदायले सङ्गठन गरेको म त कन्फ्युजनमा छु सभापति। हुनसक्छ मैले त्यस्तो राम्रो अझै गरेको छुइनँ, मैले बुझेको छुइनँ क्या हो। त्यस कारणले मैले बुझिनँ भनेको देशको लाखौँ लाख करोडौँ मान्छेले बुझेको छैन, त्यो आदिवासी भनिसक्यो भने कसो सम्बोधन गरेको हो? त्यस कारणले यो समुदाय यस्तो हँसुवाको भरमा आएको छ जसमा अब धेरै कुरा छुट्टा भएका छन्, जसले गर्दा यो देशमा विखण्डनको एउटा राम्रो पूर्वाभास त्यहाँ गरिरहेका छन् र सत्ताधारी नेताहरूको जुन क्रियाकलाप बोल वचनले यो देशलाई फुक्राउने बाटोतिर अगाडि बढिरहेका छन्, त्यो हाम्रो लागि दुर्भाग्यपूर्ण कुरा हो। त्यसो हुनु हुँदैन। र यो देश सबै उपस्थित हुनुभएको भाइबहिनीहरू र पत्रकार बन्धुहरू, अर्को कुरो, यो सरकारका मान्छेहरूले ठुल्ठुला बुद्धिजीवीहरूले अर्को कमेन्ट गरेका छन्, यो देशमा नेपालमा लोकतन्त्र छैन। नेपालमा के छ भन्दा नेतातन्त्र छ, लोकतन्त्र होइन, नेतातन्त्र छ। लोकतन्त्र भनेको चाहिँ तपाईँको सबै कुराहरू ठुल्ठुला बेलायतका संसदबाट निर्णय हुनुपर्छ। तर यहाँका चारजना नेता बस्छन् र 16 बुँदे सम्झौता गर्छन्, त्यो संसद धमाधम चाहिँ संविधान सभामा पास हुन्छ। उहाँहरूले केन्द्रीय समितिमा कुनै पनि सोध्दैन। भनेपछि चारजना नेताले त्यति बेलाको सुशील कोइराला, केपी ओली, बाबुराम भट्टराई र प्रचण्डले चारजनाले बसेर 16 बुँदे बनाएको हो कि तपाईँ सबैलाई थाहा छैन। त्यो के लोकतन्त्र हो त? त्योभन्दा पहिला कुरा हेर्नुहोस्। अब संविधान संशोधन गर्ने चारजना नेताको अधिकार छ, खिलराज देउवाको अधिकार थियो। अन्तरिम संविधानले त्यस्तो अधिकार सबैलाई दिएको थियो थिएन। तर चारजना नेताले एउटा कोठामा बसेर लेखेर दिन्थ्यो, खिलराज धमाधमसितले क्याबिनेट पास गराएर राष्ट्रपतिमा पुर्याउँथ्यो। राष्ट्रपतिले आँखा चिरेर पनि दस्तावेज गरेर कानुन निर्माण गर्यो। यो के लोकतन्त्रको एउटा उदाहरण हो?